मेरो बुबाको मुख हेर्नुहोस् त।
देखाउने त्यहाँ देखाउने, एकछिन पख्नु त, एकछिन छ।
मैले हिजोदेखि आएर बुझिसकेँ त हौ दाजु। कति बुझ्नु अझै म, कति बुझ्नु अझै म, कति बुझ्नु, कति बुझ्नु अझै म। बस्छु मात्रै मेरो मम्मीको छेउमा बस्छु मात्रै त दाजु। मलाई यत्तिकै बेलामा मेरा बुबा मम्मीले किन टुराटुरी बनाए त हौ दाजु? दाजु, म यत्तिकै बेलामा कसरी कसरी मुखेर म बाँच्नु त दाजु हो? मलाई यत्तिकै बेलामा टुराटुरी बनायो नि त दाजु। दाजु हो दाजु, मेरो भाउजू आउने बित्तिकै बुझ्नु अझै बुढे के खानुहुन्छ दाजु, हिजो के खानुहुन्छ भन्नुहुन्छ नि त। खोइ त आज चाहिँ हिजोदेखि म आएँ नि त दाजु। म घर जान्छु त। म हिजोदेखि आएर म जान्छु। मलाई छोडिदिनु, म घर जान्छु। मलाई छोडिदिनु। आइज मलाई निमार, आइज मलाई निमार। किन हामीलाई जिउँदो लास बनाएर टुराटुरी बनाएर छोड्छ? आइज मार, आइज मार।
लिलामा पाण्डे।
तपाईँ यहीँ स्थानीय हुनुहुन्छ?
होइन, मेरो त माथि घर।
हजुरहरूले कति बेला थाहा पाउनुभयो यो घटना?
हामीले 10 बजी।
10 बजीतिर।
अँ।
हजुरहरूले अहिले सब पनि हेर्नुभयो?
हेर्ने।
कस्तो कस्तो अवस्थामा थियो, के के भएको थियो?
खै उ त्यहाँ पर खोलामा थिए सासूबरी, यसरी बसेका थिए, सुतेका थिए होइन, घोप्ट्याएर राखेको थियो।
घोप्ट्याएर राखेको थिए।
एउटा चप्पल तल थियो, अरू खुट्टामा लगाइरहेको थिए।
हजुर।
अनि ती मामा भन्ने पर सुताइरहेको थियो यस्तो रोडमुनि होइन, घोप्टै थियो।
उहाँलाई पनि घोप्टै थियो?
अनि यहाँ माथि चाहिँ मैले हेरेको छैन हजुर।
माथि चाहिँ हेर्नु भएको छैन।
अहँ।
एकै परिवारको चाहिँ 6 जनालाई मारेको भन्ने भनाइ छ नि होइन?
एकैचोटि 6 जनाको परिवार, राति बुढा मान्छे चाहिँ रहेछन् तिनै।
बुढा मान्छे के कारणले मारे होला जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
केही थाहा नपाउने बुढा मान्छे।
हामीलाई चाहिँ, मलाई चाहिँ थाहा छैन होइन, अलि माथि त्यो सुनेको चाहिँ अलिअलि पैसा ल्याएको थियो अरे होइन, हो त्यसकै लागि भनेको चाहिँ सुन्दैछु।
हजुर। ए भनेपछि त्यो पैसाको लागि 6 जनाको ज्यानै लियो है?
लियो त्यति मात्रै हो।
ती अपराधी चाहिँ यति धेरै विकट ठाउँमा त टाढोबाट त आउँदैन होला पक्कै पनि होइन?
त्यो चाहिँ हामी जान्दैनौँ, हेर्नुहोस् हामी जान्दैनौँ।
हजुर। भनेपछि तपाईँले सबहरू हेर्दाखेरि छरपष्ट भएको थियो होइन त? यति बेला हामी यहाँका आमासँग पनि जोडिन चाहन्छौँ।
त्यति नै।
आमा नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो ईश्वरी थापा।
ईश्वरी थापा। यति बेला तपाईँहरूको गाउँै एउटा चिन्तापूर्ण एउटा शोकमा डुबेको छ होइन? एकदमै ठुलो घटना घटेको छ नि नेपालमै,
यहाँभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ अहिलेसम्म केस यस्ता भए सुनेको थिएन भाइ बहिनी,
सुन्नु भएको छैन?
देखेको पनि थिएन, सुनेको पनि थिएन,
देखेको पनि थिएन।
हजुर
र यो नहुने भयो। अब यो यस्तो मान्छे अरे भनेर नि हामीले सुनेको थिएन, झै झगडा थियो अरे भनेर नि सुनेको थिएन हामी।
हजुर
केही थिएन, केही केही।
यो निकै माथि हो बस्ती, केही न केही त सुन्नुपर्छ नि त, हामीले सुनेको थिएन,
हजुर हजुर।
यतिको मजाको मान्छे, सन्सिलको मान्छे चाहिँ थिएनन्।
काहीँ नै थिएनन्। अब हामी केही थाहा छैन।
यतिको मजाको मान्छे जहीँ केटा यत्र केटाकेटीसित नि बोल्ने हाँस्ने होइन।
हिजो 10 बजी बोक्यो सुन्यो होइन, सुन्दाखेरि अहिले दिउँसो यसो कुन मतुवा ल्याएर यसो काटकुट हानेको क्या र मरेका त होइन, अन्त खोलाभरि छ, बाटाभरि छ।
एकछिन आमा। अनि त्यसो हो भने त कुनै खोलामा, कुनै घरभित्र, कुनै बाटोमा शवहरू छरपष्टै तरिकाले भेटिएको छ नि होइन?
तपाईँहरूले हेर्दा पनि त्यस्तै देख्नुभयो?
त्यस्तै यता दुईटा बच्चा,
त्यस्तै हो, त्यस्तै देखेको हिजो। यहाँ मास्तिर छन् दुईटा बच्चा।
एउटा खोलामा सासू बुहारी एकै ठाउँ घोप्टी पारेर, पर भाइ घोप्टी पारेर एकदम सबै त्यस्तै पारेर।
घोप्टाए। त्यस्तै भए त्यो पैसाकै लागि त्यो ससाना बाल बच्चालाई पनि मारे है।
त्यो चाहिँ हामीलाई चाहिँ थाहा भएन।
हजुर,
हेर्नु, त्यो पैसाको लागि नलागी त्यो के हो कसो हो, त्यो
तपाईँहरू त यहाँको छिमेकी हुनुहुन्छ, उहाँसँग कसैसँग
एकदम टाढा माथि।
छिमेकी त होइन, हामीहरू चौकीदेखि मुनतिर हो।
माथि है?
चौकीदेखि मुनतिर।
हामी नजिकैको, हामी बुढाबुढीलाई दिनु पर्थ्यो तिनीहरू।
अनि
त्यो एउटा निर्दयी होइन, जसले चाहिँ एउटा ससाना बच्चालाई पनि मारेको छ होइन, आखिर के दुश्मनी थियो र त्यस्तो?
हामी केही हामी दुःख गरेर खाने मान्छे।
होइन, दुश्मनी चाहिँ हामीलाई लाग्दैन। हेर्नुहोस्, हामीलाई दुश्मनी चाहिँ चट्टै लाग्दैन। त्यत्तिको सन्सिल, ऊ बुढी पनि सन्सिल, उसको श्रीमानी सन्सिल, घरका परिवार सबै सन्सिलै।
हामीले छोइन।
मुचुल्का उठाए अनुसार चाहिँ के अरे अहिले हुन त हामी पाहुना हो होइन, यो घरको छोरी हो।
यसमा हजुर
अब मुचुल्का उठाए अनुसार के भनेको छ भने अब 5 बजेको घटना हो भनेको छ होइन। 5 बजे त प्राय पहाडको मान्छे 4 बजे उठिसकेको हुन्छ।
4 बजे 5 बजे त बिहानको समय त पक्कै पनि होइन।
कसरी सुतेर कसरी चाहिँ यो आवाज चाहिँ बाहिर बाहिर बिहानको 5 बजे भनेको छैन।
बिहानको कसरी सुनिएन भन्छु के म पनि त्यही लाग्छ।
यो कुरा चाहिँ कसरी चाहिँ आवाज सुनिएन होला त? पहाडको ठाउँमा त 4 बजे उठिसकेको हुन्छन् र यत्रो हल्ला, एक त यो घर डाँडा घर भन्ने
4:30 बजी त सबै
प्रायः जसोमा अब हामी चाहिँ साँच्चै भन्नुपर्दा
प्राय चलेको हो। हामी हुँदा यो घरमा परिवार ठुलो हुँदा भाँडा माझेको सबैतिर सुनिने परिवार हो भनिसकेपछि कसरी चाहिँ आवाज सुनिएन भन्ने यो चाहिँ गम्भीर छ नि यहाँनिर।
हजुर, अब उहाँहरूले उठाइसक्नु भयो, यसमा चाहिँ निष्पक्ष छानबिन हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामीलाई त एक छेउै विश्वास छैन।
उठाइ त सक्नुभयो।
यति बेर त भइसक्नु पर्ने यहाँनिर छानबिन त भइसक्नु पर्ने।
जस्तो यो एकैजनाले मारेको भन्ने कुरा छ नि, के भन्नु खोजेको?
एकजनाले त यो कुनै हालतमै मारेको होइन, यो मारेको यो समूहै आएको हो।
एकजना त गर्नै सक्दैन यत्रो हत्या।
अब मनमा शङ्का लागेको चाहिँ अब बाहिरको झट्टा आएर मार्ने कुरो हुँदैन।
एकजनाले चाहिँ होइन, कम्तीमा पनि 7 देखि 8 जना।
अब केही चाहिँ रसिया छ नै भन्ने छ। अब म मृतकको चाहिँ छोरी हो,
तपाईँ चाहिँ मृतकको को हुनुहुन्छ?
तेज
छोरी हुनुहुन्छ?
तेज कुमारकी चाहिँ भतिजी हो, जेठाकी चाहिँ छोरी हो।
भतिजी हुनुहुन्छ।
ओके,
म चाहिँ छोरी हो।
हजुर
मलाई चाहिँ यो न्याय पनि पाउनुहुन्छ भन्ने पनि लागेको छैन। र यो ठाउँकामा तर यो ठाउँका मान्छेले पनि यो अलिकति चाहिँ छोडेकै छ, यो कुनै बोलेकै छैनन्।
न्याय त पाउनै पर्यो, न्याय त जसरी पनि पाउनु पर्यो।
कमसेकम एउटा न एउटाले त आवाज पायौँ। 5 बजेको घटना भनिसकेपछि त एकजना न एकजना बोल्नु
हजुर।
यति हो।
पर्ने हो।
उहाँले भन्नु 5 बजेको
यदि निष्पक्ष छानबिन, यदि छानबिन निष्पक्ष हुन सकेन भने तपाईँहरूको चाहिँ
मुचुल्का उठाइसकेको छ अहिले।
कदम के रहनेछ?
कदम के रहनेछ भोलिको दिनमा?
हामी त सकेसम्म कानुन खोज्ने हो, लड्ने हो।
हजुर,
अब अहिले त हामीलाई के हो कसो हो केही नै हाम्रो छैन। तर हामी यदि अब जीवित रहेका माइलाका सन्तान जीवित रहेका दुईजना छन्, ती दुईजना पनि आउँदैछन् आज। अब उनीहरू आउँछन्, उनीहरू थाक्छन्। त्यस पछाडि हामी कुनै कुनै हालतमा न्याय नपाउन्जेल चाहिँ हामी चाहिँ यो परिवार अरू उठोस् नउठोस्, यति चार भाइको परिवारले चाहिँ छोरी चेली कुनै हालतमा छोड्नेवाला छैन।
न्याय त पाउनै पर्छ, न्याय त चलेर छ यो गाउँ यो।
यो एक वर्ष मात्रै नभएर हाम्रो जिउ छौन्जेल हामी न्याय खोज्नेछौँ र न्याय दिलाउनेछौँ र आत्मा शान्त गर्नेछौँ।
जस्तै कि त्यो ससाना बच्चाहरूलाई पनि काटेर होइन खेदाइ खेदाइ मारियो नि तडपाएर होइन, भने त्यो एउटा वृद्ध हजुरबुवालाई चाहिँ किन छोडियो जस्तो लाग्छ हजुरलाई?
अब मेरो शङ्कामा र मेरो हजुरबासँग मैले बोले अनुसारले के हुन्छ, मेरो हजुरबा अशक्त पनि हो, कान सुन्नु पनि हुन्न र अर्को मान्छे पनि चिन्नुहुन्न, होसका कुरा पनि गर्नुहुन्न होइन। अर्को कुरा कस्तो छ भने अब हामीले पहिला एक वर्ष अगाडि देख्दाखेरि चाहिँ दुईटा घर छन्, दुईटा घरमा 7 जनाको परिवार दुई घरमा बाँडिएर सुत्ने घर हो, दुई घरमा सुत्ने घर हो।
यता फर्किनु
घर भइसकेपछि हजुरबा टाढा सुत्नु भएको थियो र कान पनि सुन्नु भएन र त्यो सम्म माथि पनि चढेन। अब हजुरबाको भनाइअनुसार तल ओर्लिँदा आगो फुकिसकेको थियो अरे। हजुरबाले चाहिँ भन्नुहुन्छ कि आगो फुकेर कतै काममा गए, अब आउँछन् भने उता गोठातिर जाँदा चाहिँ अब हजुरआमालाई चाहिँ मारिराखेको थियो। हजुरआमा चाहिँ कान चाहिँ सुन्नुहुन्थ्यो होइन, सबै कुरा नि गर्नु सक्नुहुन्थ्यो र हजुरआमालाई गरिरहेको त एउटा पुरानो बिराम पनि हाम्रो हजुरआमाको छोपो बिराम थियो होइन, छोपो बिराम थियो। हजुरबाले के सोच्नु भएछ भने अब यसलाई बिरामले भेटेछ बुढीलाई, अब छोरो कहाँ गयो, सँगै बसेको बुहारीहरू कहाँ गए भनेर हजुरबालाई चाहिँ त्यो शङ्का भयो। आउँछन् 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 आउँछन्, आउँदैनन्। नआइसकेपछि अब हजुरबालाई अत्तो न पत्तो केही न केही नै भएन। हजुरबाको त त्यो कुनै छैन। यदि त्यो नमारे पनि केही छैन, मारे पनि केही छैन, जिम्दै मारेको छ।
एउटा परिवारै
भनेपछि प्रष्टै थाहा हुने मान्छेले नै मारेको छ भन्ने त सबैले एक आकलन गरिरहेछन् नि त।
मेरो मनमा हत्या जोसुकैले गरोस्, तर यो यस्तो हो उस्तो हो भन्ने चाहिँ केही चाहिँ यहाँबाट रहस्य छ,
सबै बुझेर यो घरको बारेमा बुझेरै हत्या गरियो।
यो हो भन्ने हाम्रो छैन।
के हुन सक्छ त? जस्तै तपाईँहरूको दुश्मनी थियो कि घरको हो कि होइन?
दुश्मनी त अब दुश्मनी त यो पुस्ता मात्रै होइन, योभन्दा अघिल्लो पुस्ता यो ठाउँमा बस्ने भनेको दाजुभाइ टोल हो। यहाँनिर अरू कोही टोल बसेका छैनन्, अहिलेसम्म पनि छैनन्। र जति भएका अगाडि त बाक्ला बाक्ला घर थिए, अहिले अब जति भएका धन सम्पत्ति कमाए गए, आफ्नो आफ्नो ठाउँमा बसे। अहिले जुन मेन मेन मूल मूल घर त छँदैछन् ठाउँ ठाउँमा, ती सानातिना झोपडा झोपडी छैनन्। र हामी जन्मेर थाहा पाउँदादेखिको कुरा, अब कान्छी फुपू र म एक महिना जेठ कान्छा छौँ, कान्छो काका मभन्दा 2-3 वर्ष कान्छो हुनुहुन्छ, 2-3 वर्ष कान्छो हुनुहुन्छ। र हामी यही घरमा खेली हुर्की बढेर हामी पर गएका हौँ। तर यहाँसम्म थाहा पाउँदा हाम्रा बाउ चार भाइ, काका बाउहरू बाउसहित चार भाइमा दुश्मन भन्ने र नराम्रो मान्छे भन्ने चाहिँ हामीले आजसम्म पत्ता लगाउन सकेका चाहिँ छैनौँ, सुनेका पनि छैनौँ होइन।
जुन यो अपराधी आयो नि होइन,
तर यो घटना भएको सङ्ख्याले गर्दा चाहिँ रसिया छ। अहिले आएका पीडितहरूले केही चाहिँ गरे होलान् अथवा मोबाइल डिटेलमा काहीँ पाइएला, भोलि गएर केही होला, त्यो बेग्लै कुरा हो। हामी आउने भनेको 4 वर्ष, 2 वर्ष, 3 वर्षमा आउने हो होइन। अब हामीले सुनेअनुसार त्यहाँभन्दा अगाडिको रेसिपी हाम्रो घरमा अथवा दाजुभाइ भन्नेमा त मैले देखेको जन्मेर यत्रो भएको दाजुभाइको प्रेम भन्ने त त्यहाँभन्दाको त हुने ठाउँ पनि छैन र गर्दा पनि गर्दैनन् कसैले।
अनि बाहिर जस्तै समाचारहरूमा सुन्न आएको छ नि, घर जग्गा किन्नको लागि केही रकम चाहिँ जम्मा गरेको थियो बा।
हो, घर जग्गा किन्नको लागि तोपगाछी के अरे कमल गाउँपालिका तोपगाछी 1 कमा के अरे किन्नलाई 90 लाखको गरेर 90 लाखमा 30 लाख चाहिँ बैना गरेको छ। र अरू चाहिँ मै कमाउँदैछु मेरो काकाको र किनेको भनेको र जाने कुरा थियो, पैसा पनि जम्मा भइसकेको छ भन्ने कुरा थियो होइन। तर कहाँ थियो भन्ने चाहिँ हामीलाई म जानकारी भएन, या ब्याङ्कमा थियो, पठाउने थिए। जग्गा किनेको पनि मात्रै माइला काकाले होइन, साइला काकाले नै हो। चारै भाइ छोरा, साइलाका 2 भाइ र माइलाका 2 भाइले कमाएर पठाएको सम्पत्ति हो। माइला काकाले त झन् जग्गा पनि बेचेर, दमको जग्गा बेचेर तल हालेको हो पैसा। र जम्मा कति थिए, यताबाट लाने कति थिए, के गर्ने थिए। लकडाउन पछाडि आउनु काका जग्गा पास गरौँ, यहाँ रडाको पनि भइरहेको छ। जुन कमाउने मान्छेले जुगाजुग कमाएको छ, मैले मेरो छिमेकी हो र मेरो काकाहरूले कमाएको किनेको जग्गा हो, तपाईँहरूले केही दाबी गर्न पाउनुहुन्न भनेर मैले कमाउँदा एउटा गरो पनि 8 कट्ठाको गरो चाहिँ दिएको छैन। ठिक छ, तपाईँले कमाएर खा, आखिर केही छैन, माटो लाने होइन भनेर भने त्यो आइहाल्नु तुरन्त काका आउनु भन्दाखेरि काकाले असारको खेत रोपिसकेर आउने छोरी भन्नुभयो। त्यस पछाडि पनि लकडाउन सुरु भयो होइन। त्यस पछाडि अब यो तिज मानेर पछाडि चाहिँ आउने हो छोरी भनेको छ फोनमा।
ठिक छ। लास्टमा एउटा क्वेसन, जस्तो उहाँहरूले चलाउनु भएको फोनहरू भेटेको भेटेन सबैजनाको, बुहारी आमा ससुरा,
अब त्यो हामीलाई केही छैन। हामी घटना सुनेपछि हामीले घटना सुनेको सबैजना छ पक्कै छ।
किनभने त्यसमा कसै न कसैसँग बोलेको त होला, केही न केही कुरा त।
तर कुकुरले सुने अनुसार कुकुरले काकाको मोबाइल चाहिँ पत्ता लगाएको छ भन्ने छ। तर काकाको मोबाइल।
ल ओके ओके हस्।
हस्, धन्यवाद।